चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दुर्गा धमला, नेकपा एमाले झापा जिल्ला कमिटिका सदस्य हुनुहुन्छ। एकजना झापाका नेकपा एमालेका युवा नेता हुनुहुन्छ दुर्गा धमला। आज उहाँसँग हामी चौतारी संवादमा उहाँको पार्टी जीवन, विद्यार्थी जीवनको अनुभवलाई समेट्ने प्रयत्न गर्नेछौँ। र मैले तपाईँलाई पहिलो एउटा जिज्ञासा के राखेँ भने तपाईँसँग आजभन्दा करिब 2 वर्ष अगाडि यही चौतारी संवादमै हाम्रो संवाद हुँदाखेरि तपाईँ विद्यार्थीको नेता हुनुहुन्थ्यो। आज त्यो जिम्मेवारीबाट अलिकति माथि उठेर तपाईँ पार्टीको जिम्मेवारीमा हुनुहुन्छ, जिल्ला कमिटीको सदस्य हुनुहुन्छ। तपाईँलाई के लाग्छ, विद्यार्थीको जिम्मेवारी वहन गर्दा अथवा त्यो नेतृत्व गर्दा र पार्टीको जिम्मेवारीमा रहेर काम गर्दा विद्यार्थीबाट पार्टीमा आएको यो जिम्मेवारीलाई तपाईँको अनुभवले के भन्छ भन्नु त, कस्तो लाग्दो रहेछ, कस्तो अनुभव हुँदो रहेछ?
धन्यवाद, नमस्कार। विशेष गरी विद्यार्थी आन्दोलनमा काम गर्दै गर्दा हिजो क्याम्पसका सुरुका दिनहरूबाट विद्यार्थी आन्दोलनमा संलग्न भइयो। विशेष गरी नेकपा एमालेसँग आबद्ध विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा नेपालको राजनीतिलाई जान्ने, नेपालको राजनीतिलाई बुझ्ने, सङ्गठनको प्रणालीलाई बुझ्ने, सिक्ने अवसर प्राप्त गरियो र सङ्गठनको एक तहसम्म पुगेर बिदा भइयो। त्यस पछाडि आज पार्टीको राजनीति गर्दै गर्दा नेकपा एमालेको म जिल्ला कमिटी सदस्यको रूपमा आज काम गरिरहेको छु। सङ्गठन काम गर्ने तौर तरिकाहरू त लगभग उस्तै नै हुन्, तर विद्यार्थी आन्दोलनलाई अघि बढाउँदै गर्दा चाहिँ क्याम्पसमा एसएलसी पास गरिसकेपछि प्लस टूमा या क्याम्पसमा विश्वविद्यालयमा पढ्न आउने विद्यार्थीहरू जसले राजनीतिक जीवनलाई खासै राम्रोसँग सुरुमा बुझेका हुन्नन्, तिनलाई सङ्गठनमा ढाल्ने, तिनलाई अनेरा सबै अखिल बुझाउने अथवा सङ्गठनको प्रक्रिया बुझाउने काम चाहिँ निकै जटिल, निकै अप्ठ्यारो प्रक्रिया हो।
फर्मामा ल्याउन भनौँ न, कम्युनिस्ट एमालेको फर्मातिर लानु पर्यो नि त त्यो बिस्तारै त।
फर्मामा ल्याउन निकै जटिल र अप्ठ्यारो काम हो। तर पनि हामीले सफलतापूर्वक पार्टी सङ्गठन प्रणाली, पार्टीका रचनात्मक क्रियाकलापहरू, पार्टीका थुप्रै चाहिँ सङ्गठनका दस्तावेजहरू मार्फत हामीले पार्टीको विद्यार्थीहरूलाई सङ्गठित गर्दै पार्टीको फ्रेममा ल्याउँदै तिनलाई सङ्गठन प्रणाली बुझाउने र देशको राजनीतिक अवस्था, देशको भूगोल, देशको परिस्थिति बुझाउने काम गर्दै आयौँ। र त्यही पुँजीलाई आज हामीले सँगालेर, त्यही पुँजी हाम्रो सम्पत्ति, हिजो हामीले हजारौँ विद्यार्थीहरूलाई सङ्गठित गरेको पुँजी आज हामीले नेकपा एमालेको मूल पार्टीमा त्यसैको अवसर, त्यसैको चाहिँ हामी आज सदुपयोग गरिरहेका छौँ र पार्टी सङ्गठनमा काम गरिरहेका छौँ। अब पार्टी सङ्गठनको एउटा केन्द्रदेखि तल पालिका कमिटीसम्म, वार्ड कमिटीसम्म एउटा सङ्गठन प्रक्रिया हाम्रो नेकपा एमालेको छँदैछ। आज हामी त्यो प्रक्रियामा रहेर काम गरिरहेका छौँ।
अहिले जस्तो नेकपा एमालेको एउटा केन्द्रीय अभियान हो, निरन्तरको अभियान हो, यो जरा अभियानमा तपाईँ के गर्दै हुनुहुन्छ?
जरा अभियानमा अहिले केन्द्रदेखि पार्टीका टोल कमिटीसम्मका सबै कमिटीका कामहरू भइरहेका छन्। त्यस अन्तर्गत नेकपा एमाले जिल्ला कमिटीले मलाई 12 नम्बरको वडा इन्चार्जको रूपमा, प्रदेश कमिटीको यो क्षेत्रको सङ्घीय निर्वाचन क्षेत्र 1 को 2 को ख को चाहिँ सचिवको रूपमा काम गर्ने जिम्मेवारी दिएको छ र त्यो अन्तर्गत म 12 नम्बर र अन्य त्यो आसपासमा पर्ने क्षेत्रहरूमा पार्टीको यो जरा अभियानको काम गरिरहेको छु।
तपाईँ नि जस्तो दुर्गा धमला निरन्तर अनेरास्ववियुमा एउटा विद्यार्थी बनौ, सङ्गठक बनौ, नेता बनौ, त्यसपछि तपाईँ चाहिँ अहिले मूल पार्टी प्रवाहमा हुनुहुन्छ होइन? कतिपय कोणबाट तपाईँ पनि सुन्नुहुन्छ होला होइन, सुन्नु पनि हुन्छ होला, सामाजिक सञ्जालमा देख्नु पनि हुन्छ होला, राजनीतिप्रति युवाहरू अलि निराशा भएका हुन् कि अथवा नेतृत्व कुनै पनि राजनीतिक दलको नेतृत्वको त्यो शैलीबाट निराशा भएका हुन् कि, फेरि तपाईँहरू जस्ता युवा चाहिँ नेताहरू, विद्यार्थीका हिजोका नेता आज पार्टीमा जोडिएर फेरि पार्टीको काम गर्दै हुनुहुन्छ, युवामा किन निराशा देखिएको पनि छ एक ढङ्गले, तपाईँहरू फेरि त्यही राजनीतिमा जोडिनु पनि भइरहेछ, यो तपाईँको बुझाइले के भन्छ भनिदिनु त?
तपाईँले भन्नुभयो जस्तै युवामा निराशा छ, युवामा निराशा पक्कै पनि छ। निराशाको कारण हाम्रो एउटा महत्त्वाकाङ्क्षा पनि हो। हामी अलि बढी महत्त्वाकाङ्क्षा, अलि बढी पपुलिजम, यो कारणहरूले गर्दा अलि बढी केही युवाहरू निराश हुने र विशेष गरी अहिले वैदेशिक रोजगारका क्रममा, पढ्ने क्रममा होइन, थुप्रै युवाहरू चाहिँ देशभन्दा बाहिर गइरहेको स्थिति छ। त्यो हिसाबले हेर्दा युवामा निराश छ, तर युवामा पोजिटिभनेस पनि छ।
युवामा सकारात्मकता पनि छ र थुप्रै युवाहरू तपाईँले भने जस्तै थुप्रै युवाहरू नेपालमै बसेर केही गर्नुपर्छ भनेर काम पनि गरिराख्नु भएको छ।
राजनीतिमा पनि जोडिएका छन्।
राजनीतिमा पनि सयौँ युवाहरू, हजारौँ युवाहरू काम गरिराख्नु भएको छ। पार्टीको कुरा एउटा पार्टी, दुईटा पार्टी, अर्को पार्टी होला, तर हजारौँ युवाहरू राजनीतिमा पनि काम गरिराख्नु भएको छ र ती राजनीति गर्ने युवाहरूले पनि सपना देखेरै गरिराख्नु भएको छ। त्यसो हुँदा यो नेगेटिभ पोजिटिभको कुरा चाहिँ उस्तै उस्तै होला, तर समाजलाई सकारात्मक तौरबाट अगाडि बढाउनुपर्छ, यही देशमा बसेर केही गर्न सकिन्छ र गर्नुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। पार्टीका सन्दर्भमा अहिले युवाहरूमा पार्टीहरूले के गर्छ त, पार्टीहरू सबै खराब भए अथवा यी ठुला पार्टीहरू चाहिँ सबै खराब हुन् भन्ने, पुराना पार्टीहरू काम दिँदैनन् भन्ने कुरा हामी गरिरहेका छौँ।
पुराना पार्टी काम नलाग्ने भए।
पुराना भएका सबै चिज बदल्ने हो त होइन? नेपालका सबै पुराना भएका चिज बदल्ने हो भने बदलौँ, तर सम्भव छ? छैन नि त। त्यसकारण हामी युवाहरू जो आज राजनीति गरिरहेका छौँ, ठिक छ, हाम्रा पुराना पार्टीहरूले कतिपय कमजोरी गरे होलान्, तर आज यो प्लेटफर्ममा उभिएर मलाई यत्तिको बोल्न सक्ने, समाजप्रति गौरव गर्न सक्ने र आज समाजमा जे राम्रा कामहरू भइरहेका छन् ती कामको अगुवाई त यिनै पार्टीले गरेका होलान्, फेरि तिनको जस पनि त तिनलाई दिनु पर्ला नि त। त्यसो हुँदा समाजमा सकारात्मक र नकारात्मक दुईटै बाटो त हुन्छ। त्यसो हुँदा मैले बुझेको कुरा के हो भने समाजमा दुवै पक्ष छन्, तर त्यसलाई कति हामीले चाहिँ व्यवहारिक रूपमा होइन सत्य चाहिँ हामीले सत्यलाई उजागर गरेर हाम्रा व्यवहारिक चाहिँ कुराहरूलाई अघि बढाएर समाजलाई सकारात्मकता कति दिन सक्छौँ भन्ने कुराले निर्धारण गर्छ जस्तो लाग्छ। तपाईँले सोधेको प्रश्न यो धेरै ठाउँमा अहिले उठ्ने गरेको छ होइन? पार्टी पुरानाले केही पनि गरेनन्, अब सबैको हेरियो बदल्नुपर्छ भन्ने कुरा छ, तर पुराना पार्टीमा लागेका हजारौँ युवाहरू त्यो पुरानो सोचलाई बदलेर नयाँ बनाउनकै लागि लागेका हुन् नि त।
पुरानाले केही पनि गरेनन्, हेरियो सबैको, युवा जति सबै विदेशमा।
हामी जस्ता युवाहरू, हाम्रो पछि पनि जो युवाहरू आउँदै हुनुहुन्छ, अझ शक्तिशाली रूपमा आउँदै हुनुहुन्छ, पार्टीसँगै जोडिएर आउँदै हुनुहुन्छ हजारौँ युवाहरू, हजारौँ युवाहरू आइटीको क्षेत्रबाट आउँदै हुनुहुन्छ, हजारौँ युवाहरू जर्नलिजमबाट आउँदै हुनुहुन्छ, हजारौँ युवाहरू अन्य क्षेत्रबाट आउँदै हुनुहुन्छ। ती साथीहरूले चाहिँ यो देशमा केही गर्छु भन्ने सोचकै साथ आउनुभएको हो नि त। ती पार्टीमा लागेर म यो पार्टीमा केही कमजोरी छन् भने, यी पार्टीमा केही खराबीहरू छन् भने तिनलाई बदल्छु भनेर आउनुभएका युवाहरू हुन् नि त। तिनलाई त हामीले ढाडस दिनु पर्यो होला नि त। तिमी यही देशमा बस, यही ठाउँमा बस, यहीँ तिमी एउटा व्यवसाय गर अथवा तिमी यहीँ केही काम गर र पार्टीको काममा पनि तिमी लाग, तिमीले यो पार्टी पनि बदल्न सक्छौ र देश पनि बदल्न सक्छौ भन्ने कुरा त तिमीलाई पनि भन्न पर्यो होला। अथवा पुराना पार्टीमा लागेका सबै मान्छेहरू काम नदिने हुन् भन्ने कुरा त भन्न भएन होला नि त। पुरानामा लाग्नेहरू सबै चाहिँ खराब हुन्छन् भन्ने त होइन होला नि त। अथवा पुराना पार्टीका सबै खराब हुन् भने मैले अघि सुरुमै तपाईँलाई भने, पुराना जति सबैलाई हटाउने भने हटाउनु त हटाउनु त के के हट्छ त?
कोही खराब छन् भने
पुराना
होइन, अर्को कुरा के भन्ने हो भने जस्तो पुरानामा खराबी छ भने नयाँले बदलिदिन पनि पर्यो नि त, होइन?
बदल्नु पर्यो, बदल्नु पर्यो। खराबी कमजोरी त सारा संसारमा सबैको हुन्छ नि। नयाँ आउने बित्तिकै चाहिँ ऊ चाहिँ गङ्गाजलले नुहाएर आएको त हुन्न होला होइन? उसले सबै कुरा सत्कर्म मात्रै गर्छ भन्ने कुरा त होइन होला नि त। नयाँ आउनेहरूका हामीले देख्दैछौँ त सत्कर्म मात्रै रहेछन्। नयाँ आउनेहरूका सत्कर्म मात्रै थिए भने अहिले यी भइरहेका चाहिँ के हुन् त? नयाँहरूका सत्कर्म मात्रै त पक्कै छैनन् होला। त्यसकारण नयाँ र पुरानोको कुरा एउटा बहस भयो होला, सकारात्मक नकारात्मकताको बहस होला, कति सकारात्मक कति नकारात्मक भन्ने एउटा बहस होला, हुनसक्छ। तर सबै कुरा खराब हुन्, हिजो भएका सबै कुराहरू खराब हुन्, पुराना पार्टीहरू सबै खराब हुन्, काङ्ग्रेस एमालेहरू जति सबै खराब हुन् भन्ने जुन एउटा भ्रम, जुन मानसिकता, जुन एउटा समाजलाई चाहिँ यो विभाजन गर्नका लागि जुन कन्सेप्ट आज बनाइएको छ, समाजमा व्याप्त बनाइएको छ, सामाजिक सञ्जाल मार्फत तल समाजमा लगिएको छ, यसले मलाई लाग्छ समाजलाई विभाजन गर्नका लागि, समाजलाई छिन्नभिन्न बनाउनका लागि, नेपालमा अहिले भइरहेको चाहिँ एकतालाई छिन्नभिन्न गर्नका लागि यो प्रयोग भएको हो कि भन्ने लाग्छ।
अब तपाईँ विद्यार्थी फाँटबाट उठ्नु भएकोले जस्तो अनेरासो बिउमा हुँदा तपाईँहरू राजनैतिक प्रशिक्षणहरू पनि गर्नुहुन्थ्यो होइन? त्यही प्रशिक्षण मार्फत तपाईँहरू दीक्षित बनेर पार्टीमा आएर आज नेता बन्नुभएको छ जिल्लाको। अहिले नेकपा एमालेमा नि युवाहरूलाई चाहिँ यो राजनैतिक प्रशिक्षण दिने क्रम अलिक घटेको हो। सैद्धान्तिक वैचारिक प्रशिक्षण पनि त कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई कतिको आवश्यक पर्ला होइन? अनि न पार्टी पनि बलियो होला विचारले, सिद्धान्तले, आदर्शले, मूल्यले। तपाईँ जस्तो युवा त्यहाँ पुगिसकेपछि तपाईँले चाहिँ अहिलेसम्म के गर्नुभयो भन्नु त? यो राजनीतिक सैद्धान्तिक प्रशिक्षण चाहिँ एउटा पार्टी कार्यकर्ता उत्पादन गर्न अथवा उत्पादित भएको कार्यकर्तालाई कति त्यसले त्यसको खोराकको आवश्यकता होला?
फरक आवश्यकता हुन्छ। तपाईँ जुनसुकै काम गर्न जाँदा पनि तपाईँले अध्ययन गर्नुपर्छ, तपाईँले पढ्नुपर्छ। तपाईँले अध्ययन गर्नु भएन, तपाईँले पढ्नु भएन, तपाईँले त्यो सिक्नु भएन भने त केही कुरा पनि गर्न सकिन्न। तपाईँले भन्नुभएको पार्टी प्रशिक्षणको कुरा, हिजो जसरी हामीलाई हाम्रा अग्रजहरूले कम्युनिस्ट पार्टीको अवधारणा बुझाउँदै गर्दा मार्क्सवाददेखि लिएर समाजवादसम्मको यात्राहरूको कुरा, बहुदलीय जनवादसम्मको कुरा जुन पार्टीले प्रशिक्षण गर्थ्यो त्यो बिचमा अलिक कम भयो कि भन्ने कुरा तपाईँले राख्नुभयो।
प्रशिक्षणको कुरा गरेको, बहुदलीय जनवाद,
पार्टी पङ्क्तिले पनि त्यो महसुस गरेर अहिले हामीले यो जरा अभियान जुन सम्पन्न गर्दैछौँ यसको एउटा चरण भनेको प्रशिक्षण हो। हामी अहिले पार्टीको जरा अभियान अन्तर्गत जिल्ला कमिटीले प्रशिक्षकहरू तयार गर्दैछ र त्यो प्रशिक्षकले गएर वार्डसम्म, पालिकासम्म, वार्डसम्मका सबै टोल टोलमा, वार्ड वार्डमा प्रशिक्षण कार्यक्रम सम्पन्न हुनेछ। हिजोको कम्युनिस्ट आन्दोलनको कुरा, जबजको कुरा, जनताको बहुदलीय जनवादलाई कसरी तलसम्म भन्ने कुरा र आजको नयाँ जमाना, आजको नयाँ समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, जरा अभियानको आजको उद्देश्य त्यो हो। जरा अभियान भनेको जरासम्म पुगेर, फेससम्म पुगेर त्यहाँभित्रका समाजका कुरा के छन् त, समाजभित्र आज समाजमा मान्छेहरू के गरिरहेका छन् त, आज तिनले पार्टीलाई हेर्ने दृष्टिकोण के छ त, नेकपा एमाले प्रति मानिसहरूले, आम समाजले के धारणा बनाइरहेको छ त भन्ने कुरा नै यो बुझ्न मुख्य उद्देश्य हो। यो जरा अभियान तपाईँले अहिले प्रश्न गर्नुहोला अनि भर्खर जरा अभियान गर्नुभयो त यत्रो वर्ष के गर्नुभयो भन्नुहोला। यो चाहिँ कस्तो रहेछ भने जरा अभियान यो हामीले आज नामाकरण यो अहिले जरा अभियान गऱ्यौँ, तर पार्टीका थुप्रै नाममा हिजोदेखि हामीले तलसम्म गाउँका सामान्य किसान मजदुरदेखि लिएर तल समाजमा पिरमा परेका मान्छेहरूसम्म हिजो काम गरेको छ, पार्टीले गरेको छ। र त्यो चाहिँ आज नाम फरक भए पनि हिजोदेखि नै त्यो तहका कुराहरू बुझ्ने हो।
हिजो अलि अगाडि तपाईँहरू ग्रास रुट भन्दै हुनुहुन्थ्यो होइन?
ग्रासरुटको अभियान हामीले सम्पन्न गरिसकेपछि आज यो अर्को आएको छ, त्यसलाई केही परिवर्तन गरेर यो कुरा ल्याइएको छ। तर हिजो पनि त्यो चाहिँ गरिएको थियो। हिजो पुराना पुराना चाहिँ हाम्रो आदरणीय नेता कमरेडहरूले पनि त्यो काम गर्नुभएको थियो र हिजोदेखि यो निरन्तर प्रक्रियामा छ। अब आज किन यो तल जाने त भन्दा हिजोको समाज र आजको समाज केही त बदलिएको छ।
तपाईँहरूका कार्यक्रम होइन, कार्यक्रमका नि
हिजोका मान्छेहरूले सोच्ने कुरा र हिजोका मान्छेहरूले सोच्ने कुरा र आजका मान्छेहरूले सोच्ने कुरामा तुलनात्मक रूपमा फरक भएको छ। आज सामाजिक सञ्जालको माध्यमबाट मान्छेले कम्तीमा पनि काठमाडौँमा भएको निर्णय तल समाजमा तुरुन्तै सुन्न सक्ने भएको छ।
मैले तपाईँलाई नि एकछिन
त्यसकारण पनि आज हामी यो जरा अभियान किन गर्दैछौँ त भन्दा त्यो तल समाजले आज यो विज्ञान र प्रविधिलाई समेत प्रयोग गरेको समाजले अब नेकपा एमाले प्रति के भन्छ त, के भन्दैछ त भन्ने कुरा हो हाम्रो।
म यहीँ आउँदै थिएँ, जस्तो तपाईँहरूको त्यो बारेमा यो सामाजिक सञ्जालका विषयमा अलि महत्त्व पनि दिएको छ होइन।
तपाईँले यो सोध्नुहुन्छ भनेर मैले अगाडि भनेँ।
सामाजिक सञ्जालबाट चाहिँ नेकपा एमालेका विरुद्ध चाहिँ फैलाइएका भ्रमहरू नै बुझ्नु पर्यो, त्यस्ता अफवाहहरूलाई चाहिँ त्यसलाई चाहिँ कसरी चिर्ने भनेर। यो सामाजिक सञ्जाल भनेपछि जुन विशेष गरेर हामीले देख्दाखेरि फेसबुकमा लेखिएका कुरा, कतिपय चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यम भन्नेहरूमा लेखिएका कुराहरू होलान्। तपाईँहरू के गरी यसको प्रतिवाद गर्नुहुन्छ भन्नु त भनेको यसलाई सकारात्मक ढङ्गले प्रतिवाद भनौँ है, नकारात्मक होइन।
होइन, हामी प्रतिवाद गर्दैनौँ, हामी त सत्यको खोजी गर्छौँ। हामीले प्रतिवाद गर्न जरुरी छैन नि, प्रतिवाद किन गर्ने र? सामाजिक अभियानको कुरा तपाईँले प्रश्न गर्नुभयो। सामाजिक अभियान, सामाजिक जुन सञ्जाल छ त्यो सञ्जाल त नेकपा एमाले पनि चलाउने हो नि त।
सञ्जालको कुरा।
सामाजिक सञ्जाल त नेकपा एमाले पनि चलाउने हो, नेकपा एमालेसँग जोडिएका हजारौँ लाखौँ मान्छेहरूले चलाउने हो। तर आज सामाजिक सञ्जाल मार्फत यो समाजलाई कसरी छिन्नभिन्न बनाइँदैछ, बनाइएको छ, कसरी दुरुपयोग गरिएको छ भन्ने कुरा तपाईँले अलि तल गएर हेर्नुभयो भने आज समाजका मान्छेहरू मोबाइलको कारण एउटा सानो हो हेर्दा त सानो डिभाइस हो, तर त्यसले समाजलाई कसरी, आज तपाईँले युट्युबमा एउटा परिवारभित्रको एउटा सामान्य कुरालाई युट्युबले कसरी प्रचार गरिरहेको छ होइन, यी यस्ता कुराहरू छन्।
होइन, त्यो विषयमा त कुरै नगरौँ, त्यो के के भइसकेको छ।
सुन्नु है, यस्ता कुराहरू छन्। हामीले विशेषता के गरेको भने यसको नेकपा एमाले उठाइरहेको प्रश्न के हो भने समाजलाई सकारात्मकतातिर मोडौँ, समाजलाई दानवीयकरण नगरौँ, यो समाजलाई सभ्य बनाऊ। नेकपा एमाले त यो भनिरहेको छ नि त। आज हामीले गाउँमा, आज हामीले पार्टी प्रशिक्षणमा पनि यो कुरा भनिरहेका छौँ। हामीले सामाजिक सञ्जाललाई चाहिँ सकारात्मक प्रयोग गर्न सक्ने युवा हाम्रो पार्टी मार्फत 100 जना उत्पादन गर्यो भने त्यो समाजलाई घाटा हुन्छ र? हुँदैन नि त। त्यसले त समाजलाई राम्रै योगदान दिन्छ नि त। त्यसकारण सामाजिक सञ्जालको प्रयोगलाई आज सामाजिक सञ्जाल मार्फत जे भइरहेको छ होइन, ती कुराहरूलाई सकारात्मकतातिर डोर्याउनुपर्छ भन्ने कुरा हो।
अब जस्तो नि तपाईँ पार्टी सङ्गठनको जिम्मेवारी लिइसकेपछि तपाईँ अब जरा भने पनि जे भने पनि गाउँ टोल होइन सबैसँग तपाईँ पुग्नुभयो। नेकपा एमाले प्रति चाहिँ जनताको गुनासो चाहिँ के पाउनुभयो भन्नु त?
यस्तो भइदिए हुन्थ्यो यो पार्टी, अथवा यो पार्टीले यस्तो गर्दै हुन्थ्यो, गुनासो भनेको मैले यो अर्थमा भनेको हो, र हाम्रो पार्टी यस्तो भइदिए हुन्थ्यो, हाम्रो पार्टीले यस्तो गर्दै चाहिँ हुन्थ्यो भनेर तलका पार्टीका नै लामो समयदेखिका समर्थक, शुभचिन्तक होइन, मतदाता, उनीहरूको चाहिँ कस्तो खालको अपेक्षा पाउनुभयो?
ठिक छ, तपाईँले भन्नुभयो जस्तै अपेक्षा हो। किन हो भने जहाँ फल फलेको छ त्यहीँ ढुङ्गा हान्ने हो, हो नि त। त्यसो हुँदा के हो भने नेकपा एमाले देशकै ठुलो पार्टी, देशकै शक्तिशाली पार्टी, सत्तामा पनि निकै पटक नेकपा एमाले गइसक्यो, सत्ताको नेतृत्व पनि नेकपा एमाले पटक पटक गरिसक्यो। भनेपछि जनताले अपेक्षा गर्ने कुरा स्वाभाविक कुरा हो। तर जनताको अपेक्षालाई हामीले कति पुरा गर्यौँ र कसरी गर्दैछौँ होइन, त्यो कुरा मुख्य कुरा हो। जनताको अपेक्षा हामीले, हाम्रो पार्टीले र यो देशको अर्थतन्त्रले धान्न सक्ने गरी, यो देशको क्षमताले सक्ने गरी नेकपा एमाले काम गरिरहेको छ कि छैन त? तपाईँको आज जनताको आवश्यकता, जनताको महत्वाकांक्षा आज कम्तीमा पनि युरोपियन स्ट्यान्डर्डको छ। तर हामीसँग अर्थतन्त्र आज त्यो मानसिकता, त्यो महत्वाकांक्षालाई पुरा गर्न सक्ने छ त? आज जोसुकै प्रधानमन्त्री भए पनि, जोसुकै शिक्षा मन्त्री भए पनि, जोसुकै भौतिक पूर्वाधार मन्त्री भए पनि आज देशको अर्थतन्त्र के छ त?
कुरो ढुकुटीको आयो नि त होइन?
ढुकुटी आयो। त्यसो हुँदा हामीले ऋणको कुरा हाम्रो बढिरहेको छ, त्यसलाई पनि नियन्त्रण गर्नु छ। यी सारा कुराहरूका बावजुद दुई तिनवटा कुरालाई हामीले ख्याल गरेर अघि बढ्ने हो भने जनताको अपेक्षा, जनताले हामीलाई राम्रै भन्नुहुन्छ। एउटा भ्रष्टाचारको कुरा जुन पटक पटक उठिरहेको छ, तपाईँले अहिले सोध्नुहुन्छ, यो कुरालाई सरकारले नियन्त्रण गर्नै पर्छ, जोसुकैले गरोस्। र सुशासनको कुरामा सरकार कडा भएर लाग्ने हो भने विकास निर्माणका कुरा बिस्तारै हुन्छन्। र विकास निर्माणको विशेष गरी केपी ओली प्रधानमन्त्री भइसकेपछि अघिल्लोचोटि नै विकास निर्माणका ठुल्ठुला कामहरू सुरु भएका छन् र पछिल्लो चरणमा नै त्यो हुने क्रममा छ र अझै केही समय छ। र यसको रिजल्ट देखिन त केही समय लाग्छ। हेर्नुहोस्, तुरुन्तै प्रधानमन्त्री हुने बित्तिकै या मन्त्री हुने बित्तिकै विकासको चाहिँ मूलै फुट्ने हाम्रो जस्तो देशहरूमा त यो हुने कुरा त सम्भव छैन, काहीँ पनि सम्भव छैन होइन।
काहीँ पनि मूल फुट्दैन नि।
विकसित देशहरूमा पनि आज अर्थतन्त्रको कारण समस्या भइरहेको छ। आज अमेरिकाले के गरिरहेको छ होइन, यो कुरा सारा विश्वलाई हेर्ने हो भने आजको परिस्थिति त्यो छ। र नेकपा एमाले तपाईँले अघि भने जस्तो जनताले प्रश्न त सोधेका छन्, हेर्नुहोस्, सोध्न स्वाभाविक पनि हो। तपाईँ यति वर्ष शासन गर्नुभयो, तपाईँ यतिचोटि प्रधानमन्त्री हुनुभयो, हाम्रा लागि के भयो त भन्ने कुरा सोध्न त जनताले पाउने भयो नि त। यो सोध्न स्वाभाविक छ। तर सरकारले गर्न सक्ने कुरा सरकारको क्षमता अनुसारको कुरा गरेको छ होइन। आज तपाईँको 10 वर्ष अगाडि शिक्षाको कुरा जे थियो, सडकको कुरा जे थियो होइन, स्वास्थ्यका कुराहरू जे थिए, आज त्यही अवस्था छ त? छैन नि। आज संसारका थुप्रै देशहरूमा, कतिपय देशहरूमा हामी जुन चाहिँ संसारका बाहिरका देशहरूको कुरा गर्छौँ, ती देशहरूको जस्तै जस्तै लयमा आज स्वास्थ्य पुग्न पुग्न लागेको छ। आज शिक्षाको कुरा हाम्रा कतिपय राम्रा विद्यालयहरूमा आज थुप्रै हजारौँ विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढिरहेका छन् र राम्रो शिक्षा प्राप्त गरिरहेका छन्। तर सबै हामीले भने जस्तो पूर्णता नभएको होला, कमी होला, सुधार्नुपर्ने होला, तर आज हामी विकास त गरिरहेका छौँ नि त। हिजो भर्खरै अनेरा सबैले हामीले लड्दै गर्दा हामीले सबै विद्यार्थीले, सबै आमा बाउका छोराछोरीले पढ्न पाउँछ पर्छ भनेर आन्दोलन गरे हौँ क्या, भर्खरै जस्तो लाग्छ मलाई। तर आज त त्यो अवस्थाबाट कम्तीमा हामी मुक्त भएका छौँ। अब त्यो शिक्षा पढ्न पाउनुपर्छ होइन, अब शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ र विकसित गर्नुपर्छ भन्ने ठाउँमा पुग्यौँ नि त। 10 वर्षमा पुग्यौँ नि त कम्तीमा। भनेको अब 10 वर्षमा उच्च स्तरको शिक्षामा हामी पुग्छौँ होला, मलाई यो लाग्छ। किनभने आशा पनि गर्नु पर्यो, देशको आर्थिक स्थितिलाई पनि हेर्नु पर्यो र यी तमाम कुराहरूलाई हेर्दा आज पार्टीको कुरा एउटा रहला, एमाले, काङ्ग्रेस, माओवादी अथवा अन्य कुनै पार्टीहरू भोलि सरकारमा जालान् बन्ला, तर देशको कुरा प्रक्रियागत रूपमा त विकास भइरहेको छ नि त।
अब
अनि यो कुरालाई आज जुन तरिकाले विज्ञापन गरिएको छ, जसरी प्रचार गरिएको छ, देश चाहिँ केही छैन, सबै चाहिँ सकिसक्यो होइन, बर्बादीकरण भइसक्यो भन्ने कुरा जुन पुराना पार्टीहरूले साराका सारा बर्बाद बनाइसक्यो, बस्नै नसक्ने ठाउँमा पुग्यो भन्ने जुन अवधारणाको विकास गरिएको छ, मलाई लाग्छ यो कुरा चाहिँ सत्यमा आधारित र तथ्यमा आधारित छैन।
पुराना पार्टीले खाएर सके। अब मैले तपाईँलाई अन्त्यमा एउटा जिज्ञासा राखेँ, जस्तो राजनीतिमा आकर्षण पनि छ होइन, विकर्षण पनि छ, यो समाज, परिवेश, राजनीति यिनै कारणले होला। तपाईँ राजनीतिमा आउन चाहने तपाईँको पुस्तालाई अथवा पछिल्लो पुस्ता, नयाँ पुस्तालाई भनौँ, आउँदै गरेको पुस्तालाई तपाईँ के भन्नुहुन्छ? राजनीति गर्न आउनुहोस्, राजनीति गर्नु ठिक छ, देश बदल्न राजनीतिले नै हो भन्नुहुन्छ कि होइन? अब तपाईँलाई के लाग्छ, तपाईँहरूलाई जस्तो सम्झिनु भएछ त्यस्तै गर्नुहोस्, तपाईँलाई चाहिँ के लाग्छ? अब आउने पुस्ता अथवा तपाईँहरू जस्तो एउटा भनौँ न युवाहरूको जमातले आफ्ना राजनीतिक दलमा त्यसले चाहिँ त्यसलाई हस्तक्षेप त नभनौँ होइन, त्यसले चाहिँ उपस्थिति जनाउनु पर्छ भन्ने लाग्छ कि के लाग्छ?
होइन, राजनीति त हेर्नु सबै चिजमा राजनीति छ होइन।
होइन, देशको मूलनीति नै राजनीति हो नि।
त्यसो हुँदा मूलनीति नै राजनीति हो र सबै चिजमा राजनीति भएपछि अब राजनीति सबैलाई आउनु त म भन्दिनँ, तर राजनीतिमा आउँदै गर्दा तपाईँ क्षमता योग्यता बनाएर आउनुहोस्, विशेषज्ञता हासिल गर्नुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस्, राजनीतिप्रति चासो राख्नुहोस्, बुझ्नुहोस् र समाज परिवर्तनका लागि राजनीतिलाई तपाईँको इच्छा लाग्छ, तपाईँलाई इच्छा लाग्छ भने राजनीतिमा आउनुहोस्। राजनीतिबाट चाहिँ समाज परिवर्तन गर्न सकिन्छ, एउटा मूल बाटो हो। तपाईँले अन्य क्षेत्रमा गएर पनि परिवर्तन गर्न सकिन्छ, तर मुख्यतः तपाईँ राजनीतिमा आउनुभयो भने तपाईँलाई अझै त्यो तपाईँले गरेको इच्छा पुरा गर्न सजिलो हुनसक्छ। त्यसो हुँदा आउनुहोस्, इच्छा छ, तपाईँ विज्ञता हासिल गर्नुहुन्छ, राजनीति गर्ने तपाईँको इच्छा छ भने आउनुहोस्, म आग्रह गर्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।